पशु सेवा शाखातर्फ आर्थिक वर्ष 2082-83 मा मेडिकल उपचार, सामान्य उपचारको तथा औषधि वितरणतर्फ करिब 5023 उपचार भएको छन्। गाइनोलोजीतर्फ 17, माइनर सर्जरी तथा बन्ध्याकरणतर्फ 200, गोबर परीक्षण 27, कृत्रिम गर्भाधानतर्फ 516वटा र गाई भैँसीहरूमा कृत्रिम गर्भाधान नमुना सम्प्रेषण र 2 खोरेत रोगको कार्य गरिएको छ। एक पकेट खोरेत रोग मुक्त अभियान कार्यक्रम अन्तर्गत वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका सम्पूर्ण गाई भैँसीहरूमा खोरेत रोग विरुद्धका 5000 डोज र विभिन्न वडामा खोरेत रोगको स्थलगत अनुगमन गरिएको साथै पशु सेवा विभाग र खोरेत प्रयोगशालाका चिकित्सकहरूको स्थलगत निरीक्षण गरी नमुना सङ्कलन गरेको महामारी आकस्मिक रोग नियन्त्रण शीर्षकबाट खोरेत रोगका लागि आवश्यक औषधि खरिद गरिएको छ। कुकुर तथा अन्य पशुवस्तुमा 80 डोज रेबिज रोग विरुद्धको खोप लगाउने कार्य सम्पन्न गरिएको छ। साथै रेबिज रोग नियन्त्रणका लागि रेबिज नियन्त्रण शीर्षकबाट रेबिज खोप खरिद गर्ने कार्य सम्पन्न भएको छ। भेटेरिनरी औषधि खरिद गर्नका लागि पनि टेन्डर आह्वान गरिएको छ। बङ्गुर प्रवर्धन कार्यक्रम सञ्चालन गर्न सूचना प्रकाशन गरिएको छ। पशु सेवा शाखाका पशु चिकित्सक सहितको टोलीबाट प्रत्यक्ष रूपमा 20 पटकभन्दा बढी कृषक घरदैलोमा गई सेवा प्रदान गरिएको छ र परामर्श सेवा 900 जनालाई दिएको छ। पशुपन्छी पालन व्यवसायलाई आधुनिक र फाइदामूलक व्यवसाय बनाउनका लागि कृषकहरूलाई प्राविधिक सल्लाह सुझाव, पशु विकास शाखा अन्तर्गत पशु वस्तुहरूमा आइपर्ने समस्याहरूको निदान तथा उपचारका लागि 4 जना पशु प्राविधिकहरू नियुक्त गरी कुल 9 जना पशु प्राविधिकहरूबाट सेवा प्रवाह भइरहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, कृषि विकास शाखातर्फ कृषि विकास शाखा अन्तर्गत विभिन्न बालीहरूमा आइपर्ने समस्याहरूको निदान तथा उपचारको लागि 4 जना कृषि प्राविधिकको नियुक्ति गरी कुल 6 जना कृषि प्राविधिकहरूबाट सेवा प्रवाह भइरहेको छ। आर्थिक वर्ष 82-83 मा कृषि विकास शाखामा विनियोजन भएको सङ्घीय सशर्त अनुदानतर्फ प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम र व्यावसायिक मौरी प्रवर्धन कार्यक्रमको प्रस्तावना आह्वान गरिएको छ। पालिकामा आएको 1900 बोरा युरिया र 2800 बोरा डिएपी मल यस शाखाबाट सिफारिस भई कृषि सहकारीको वडा स्तरमा वितरण गरिएको छ। सङ्घ र प्रदेशबाट प्राप्त रकमबाट एम्बुलेन्स, चिस्यान केन्द्र, विषादी परीक्षण कार्यक्रम सञ्चालनको तयारीमा रहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, महिला तथा बालबालिकातर्फ चालु आर्थिक वर्षको मङ्सिर 3 गतेसम्म 223 वटा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको साथै अपाङ्गता परिचय पत्र जम्मा 7 वटा वितरण गरिएको छ। साथै आमा बुबा विहीन बालबालिका संरक्षण कार्यक्रमका लागि सूचना आह्वान गरिएको छ। थाक्रे गाउँपालिकाबाट सञ्चालित हिंसा प्रभावित महिला तथा बालबालिकाको संरक्षणका लागि बनाइएको सुरक्षित आवास गृह सेफ हाउसमा साउनदेखि 20 जना प्रभावित व्यक्तिहरूको लागि आश्रय दिएको छ र सेवा प्रवाह गरिएको छ।